आज चाहिँ हामीले एम्पियर सर्किटल लको बारेमा चाहिँ पढ्छौँ है त। एम्पियर सर्किटल ल एकदम समराइज गरेर भन्छु मैले। पहिला यसको concept behind the Ampere circuital law होइन, भएको के हो भन्दाखेरि जब कुनै कन्डक्टरमा करेन्ट हिँड्छ भने यो करेन्टले गर्दा यो कन्डक्टरको वरिपरि के डेभलप हुन्छ त? म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। एमा, बीमा, सीमा, डीमा हरेक पोइन्टमा यसले के डेभलप गर्छ त? Magnetic field. त्यही भएर कन्डक्टरको करेन्टले गर्दा कति म्याग्नेटिक फिल्ड आयो त भन्ने कुरा निकाल्ने टेक्निक चाहिँ, निकाल्ने प्रिन्सिपल दुईजनाले दियो। एउटा कुन लले? बायोट एन्ड साभार्ट लले दियो होइन। अर्को कुन लले दियो त? एम्पियर सर्किटल लले चाहिँ दियो है। आज हामी एम्पियर सर्किटल लको बारेमा चाहिँ भन्छौँ। यसले दिएको चाहिँ के त? करेन्ट क्यारिङ कन्डक्टरले गर्दाखेरि म्याग्नेटिक फिल्ड कति आयो भन्ने कुरा। र थोरै केही चिजहरू पहिला मैले भने, जस्तो एउटा यहाँ लाइन इन्टिग्रलको कुरा आउँछ। लाइन इन्टिग्रलमा केही पनि झुक्किन परेन। लाइन इन्टिग्रल भनेको इन्टिग्रेसनै हो। सपोज यहाँ वानदेखि एउटा कर्भ भयो, वानदेखि कहाँसम्म गछ त? फाइभसम्म गछ। यसलाई नै हामीले भन्छौँ के त? लाइन इन्टिग्रल भनेर भन्छौँ होइन। यसलाई के भन्छौँ त? Line integral. Integral कहाँसम्म? वानदेखि कहाँसम्म? फाइभसम्म। केसँग इन्टिग्रेसन गर्ने त? डिएलसँग इन्टिग्रेसन गर्ने। अब केलाई इन्टिग्रेसन गर्ने भन्ने कुरा चाहिँ अब एक्सलाई इन्टिग्रेसन गरिन्छ कि केलाई इन्टिग्रेसन गरिन्छ भन्ने चिज चाहिँ अब आउँछ है। यहाँ यसले के भन्छ? यो के हो? Line integral. कसको लाइन इन्टिग्रल हो? एक्सको लाइन इन्टिग्रल हो। कहाँदेखि कहाँसम्म? वानदेखि कहाँसम्म हो त? फाइभसम्म हो भन्ने कुरा। यति कुरा चाहिँ बुझ्नु पर्यो। लाइन इन्टिग्रल भनेको इन्टिग्रेसन हो कर्भको। ल, अब एम्पियर सर्किटल लको स्टेटमेन्ट हेरौँ है त। अब एम्पियर सर्किटल लले के भन्छ त भन्दाखेरि it states that the line integral, एउटा के कुरा बुझ्नु पर्यो, लाइन इन्टिग्रल अफ कुन फिल्ड रहेछ? म्याग्नेटिक फिल्ड रहेछ। लाइन इन्टिग्रल हो, कसको लाइन इन्टिग्रल हो? म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो। कसको लागि? ओभर कुन पाथ हुन पर्दो रहेछ? क्लोज पाथ हुन पर्यो। Is equal to कति times? Mu naught times the net current enclosed by the के पाथ। यति कुरा यहाँ हाइलाइट जे गरेँ मैले, यसले के भन्नु भन्दा कुनै पनि म्याग्नेटिक फिल्डको क्लोज पाथमा लाइन इन्टिग्रल लिए भने त्यो लाइन इन्टिग्रलको value is equal to mu naught times the net current enclosed by the curve भनेर हामीलाई भनेछ। जस्तो फर इक्जाम्पल कुनै एउटा कन्डक्टर छ, यो कन्डक्टर मैले बनाएँ, ठिक छ। यो कन्डक्टरमा के के फ्लो भइरहेछ? करेन्ट फ्लो भइरहेछ। अब यो कन्डक्टरमा एउटा के बनाउनु पर्यो? एउटा क्लोज पाथ बनाउनु पर्यो। के बनाउनु पर्यो? एउटा क्लोज पाथ बनाउनु पर्यो। यो क्लोज पाथमा के फ्लो भइरहेछ? करेन्ट फ्लो भइरहेछ भने अब यो क्लोज पाथ भित्रको चाहिँ टोटल करेन्ट कति इन्क्लोज गरेछ यसले? आई भन्ने करेन्ट चाहिँ यसले इन्क्लोज गरिरहेछ। यो क्लोज पाथले कति करेन्ट इन्क्लोज गरेछ? आई भन्ने करेन्ट चाहिँ यसले इन्क्लोज गरिरहेछ भने यसको म्याग्नेटिक फिल्ड निकाल्न पर्यो मलाई। यसको म्याग्नेटिक फिल्ड निकाल्न पर्यो भने यसले के स्टेटमेन्ट दियो त भन्दा, यसले के दियो इन्टिग्रेसन भन्दा लाइन इन्टिग्रल गर्ने। कसको लाइन इन्टिग्रल गर्ने त? म्याग्नेटिक फिल्ड। यहाँ यसले के निकालेछ? स्मल म्याग्नेटिक फिल्ड के निकालेछ? डिबी। लाइन इन्टिग्रलको कति लेन्थले? डिएल भन्ने स्मल सेगमेन्टको लेन्थले। त्यही भएर लाइन इन्टिग्रल अफ के म्याग्नेटिक फिल्ड भनेपछि त लाइन इन्टिग्रल गर्ने डिएल, कसको लाइन इन्टिग्रल गर्ने? म्याग्नेटिक फिल्डको। भने के भयो? बी डट के भयो त? डिएल। कहाँदेखि कहाँसम्म गर्ने भन्दा क्लोज पाथमा गर्ने। क्लोज पाथले यस्तो बिचबाट यसरी क्लोज पाथ दियो। क्लोज पाथको line integral is equal to mu naught times त के net current enclosed by the के क्लोज पाथ भनेर यसरी चाहिँ यसले एउटा स्टेटमेन्ट चाहिँ दियो है। ल, यसले दिएको स्टेटमेन्टमा चाहिँ हामीले यति कुरा बुझ्यो है। त्यही भएर line integral of magnetic field over कुन path? Close path in free space is equal to के त? Mu naught times the net current enclose by the curve भन्यो। अब यसमा इम्पोर्टेन्ट कुरा के देखियो त हामीले भन्दा एउटा क्लोज पाथ बनाउन पर्यो, एउटा क्लोज पाथभित्रको करेन्ट पत्ता लाउन पर्यो, त्यति कुरा चाहिँ हेर्न पर्यो। दुईटा कुरा चाहिँ एकदम ख्याल गर्नु पर्यो, एउटा क्लोज पाथ बनाउने कुरा अनि त्यसपछि त्यहाँको के निकाल्ने कुरा त? करेन्ट। अब यसको एप्लिकेसन्स अफ एम्पियर लमा फर्स्टमा छ म्याग्नेटिक फिल्ड कहाँ निकालौँ त भन्दा स्ट्रेट कन्डक्टर है। Magnetic field due to infinitely long straight conductor है, इन्फाइनाइटली लङ।
Straight conductor. Biot and साभार्ट लमा कति अप्ठ्यारो डेरिभेसन हुन्थ्यो, एम्पियर सर्किटर लले सजिलै बनाइन्छ है। अब इन्फाइनाइटली लङ कन्डक्टर पहिला एउटा बनाऊँ। मैले एउटा लङ कन्डक्टर बनाएँ है, एउटा लङ कन्डक्टर बनाएँ। इन्फाइनाइटली लङ कन्डक्टरमा कति करेन्ट फ्लो गराउँछ? अब इन्फाइनाइटली लङ कन्डक्टर मैले बनाएँ, यसमा मैले कति करेन्ट फ्लो गराएँ त? I current flow गराएँ। अब मैले गराउन पर्यो, के बनाउनु पर्यो? एउटा क्लोज पाथ बनाउँछु। क्लोज पाथ के बनाएँ? यस्तो एउटा मैले क्लोज पाथ बनाएँ। क्लोज पाथमा चाहिँ करेन्ट इन्क्लोज भइरहेछ। कति करेन्ट इन्क्लोज भइरहेछ त? आई भन्ने करेन्ट इन्क्लोज भइरहेछ। अब यसको लाइन इन्टिग्रल निकाल्न पर्यो भने सानो सेगमेन्ट के तान्न पर्यो? एउटा डिएल। यो सानो सेगमेन्ट मैले के ताने त? डिएल भन्ने एउटा के ताने त? सानो सेगमेन्ट के ताने मैले? डिएल। र सर्कुलर पाथ, क्लोज पाथ भनेपछि सर्कुलर पाथको रेडियस कति छ? आर छ। अब सिधै लगाऊँ यहाँनिर। अब के डेभलप भयो? यो म्याग्नेटिक फिल्ड डेभलप भयो। कुन पोइन्टमा डेभलप भयो त? पी भन्ने पोइन्टमा डेभलप भयो। कति म्याग्नेटिक फिल्ड डेभलप भयो त? बी भन्ने म्याग्नेटिक फिल्ड चाहिँ डेभलप भयो है। अब एम्पियर्स लबाट हेरौँ, एकदम एम्पियर्स लको सजिलो स्टेटमेन्टले दिन्छ। अब एम्पियर्स लले के भन्यो त भन्दा line integral of magnetic field B dot के त dl around close path is equal to कति हो? Mu naught times total current। कति इन्क्लोज गरेछ यसले? आई। अब लाइन इन्टिग्रल हेर्ने भने त यहाँ त बी के छ? अब म्याग्नेटिक फिल्ड के आयो? कन्सट्यान्ट। यसलाई के निकालेँ मैले? बाहिर। इन्टिग्रेसन कसको गर्ने? डिएल को गर्ने। Is equal to कति भयो? म्यु नट के भयो? आई। अब इन्टिग्रेसन अफ डिएल गरियो भने इन्टिग्रेसन अफ डिएल के हुन्छ? एल। लेन्थ कहाँदेखि कहाँसम्म गएको हेर त, क्लोज पाथको इन्टिग्रेसन कहाँदेखि कहाँसम्म गयो त? जिरोदेखि कहाँसम्म हुन्छ? Two pi are. जिरोदेखि इन्टिग्रेसन कहाँसम्म हुन्छ? Two pi r। Line integral भनेको त कर्भ कम्प्लिट हुन पर्यो। यो कम्प्लिट कर्भको टोटल लेन्थ कति छ? Two pi are. त्यही भएर इन्टिग्रेसन अफ डिएलको सट्टा के लेखिदिन पाइयो? टु पाई के त? Are. Line इन्टिग्रलको फर्मुला के आयो त? Two pi r is equal to के भयो त? म्यु not into के भयो त? I। Therefore B is equal to के आयो त? म्यु not I by के आयो त अब? Two pi are. सकियो, यति हो है। एम्पियर्स लले भनेको यति हो स्ट्रेट कन्डक्टरको लागि। सकियो फर्स्टमा होइन। अब सेकेन्डमा निकालौँ। अब सेकेन्ड म्याग्नेटिक फिल्ड केमा निकालौँ? सोलिनोइडमा। एकदम इम्पोर्टेन्ट क्वेसन हो। सोलिनोइडको चाहिँ धेरै सोधिरहेछ, एम्पियर सर्किटर लबाट चाहिँ सोलिनोइडको सोधिरहेछ है। Magnetic field inside a current carrying solenoid है। Magnetic field inside a current carrying के त? सोलिनोइड। करेन्ट क्यारिङ सोलिनोइड भित्र म्याग्नेटिक फिल्ड निकाल्न पर्यो। अब खास सोलिनोइड त यस्तो हुन्छ र यो सोलिनोइडको सेप यस्तो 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 सोलिनोइड हुन्छ होइन। सोलिनोइडमा एन नम्बर्सवटा टर्न हुन्छ। सोलिनोइडको हामीले यस्तो दुईवटा पोइन्ट लिएर हेर्छौँ कि डेरिभेसन गर्दाखेरि यो एक्सट्रिम यो कर्भ देखाउन गाह्रो हुने भएर जुन मैले ब्लू लाइनले देखाएँ नि डटहरू, सोलिनोइडलाई यसरी नै देखाइन्छ। सानो सानो डटहरू मिलेछ नि सोलिनोइडमा। हो, सोलिनोइड यसरी चाहिँ हामीले डटहरू बनाउँदै देखाइन्छ। सोलिनोइड भनेको यो सोलिनोइडको माथिको भाग यो भयो। सिमिलरली सोलिनोइडको तलको भाग पनि यस्तै डट डट गोलो गोलो बनाइदिने है, यसरी चाहिँ ठिक छ। सोलिनोइडमा सोलिनोइड यो एउटा टर्न, सोलिनोइडमा टोटल नम्बर अफ टर्न्स कतिवटा छ? एनवटा। अब यसको म्याग्नेटिक फिल्ड कहाँ निकाल्नु पर्यो? इनसाइड है। इनसाइड भनेको कुन पोइन्ट भन्छ? एक्सिस भन्छ। के भन्छ? एक्सिस अफ the के? सोलिनोइड। यसमा के निकाल्नु पर्यो? म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो। इनसाइडमा हामीले के निकाल्नु पर्यो त? म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो बी इनसाइड। अब फर्स्ट पार्टमा के हो त? क्लोज पाथ बनाउनु पर्यो। के बनाउनु पर्यो? Close path. अघिको पो क्लोज पाथ कस्तो हुन्छ? सर्कुलर हुन्छ। किन? लाइनलाई चारैतिरबाट घेर्दा क्लोज पाथ कस्तो भयो? सर्कुलर। अब यो त अलरेडी लाइन छ, लाइनलाई चारैतिरबाट यहाँ हेर, माथिको लाइन र कहाँ छ? तलको लाइन छ होइन। माथिको लाइन र तलको लाइनमा त हामीले यत्तिकै यसको क्लोज सर्फेस भनेर यसरी सर्कल बनाउन मिल्दैन। यसको क्लोज सर्फेस भनेर यसलाई सर्कल बनाइदिन मिल्दैन। किन सर्कल बनाउन मिल्दैन भन्दा सेप नै कस्तो छ? तल र माथि सोलिनोइडको दुई पार्ट छ, रेक्टेङ्गुलर खालको सेप बन्छ। त्यही भएर यसको क्लोज सर्फेस पनि कस्तो बनाइदिनु पर्यो हामीले? रेक्टेङ्गुलर एउटा क्लोज सर्फेस बनाइदिने है। ल, क्लोज सर्फेस के के बनाइदिने? एउटा रेक्टेङ्गुलर क्लोज सर्फेस हामीले एउटा बनाइदियौँ। एउटा पहिला क्लोज सर्फेस बनाउन पर्यो। अब एउटा रेक्टेङ्गुलर क्लोज सर्फेस मैले के बनाएँ? PQRS। र यो साइडको लेन्थ मैले कति दिएँ त? एल दिएँ। करेन्ट फ्लो मैले देखाइदिएँ। क्लोज सर्फेसमा कति करेन्ट फ्लो भइरहेछ भन्ने कुरा चाहिँ मैले यसरी चाहिँ यो करेन्टको सिम्बल चाहिँ मैले देखाइदिएँ, PQRS भनेर करेन्टको सिम्बल चाहिँ देखाइदिएँ। अब सोलिनोइडमा अघिको स्ट्रेट कन्डक्टरमा नम्बर अफ टर्न्स कतिवटा थियो? एउटा थियो। अहिले सोलिनोइड भनेपछि नम्बर अफ टर्न्स कतिवटा हुन्छ? यान नम्बर अफ टर्न्स हो है। सोलिनोइडमा यान भने के हो? Number of turns, total number of turns नै कति हुने भयो सोलिनोइडमा त? यान हुने भयो। अनि यो स्मल यान भनेको के हो? Number of turns per unit के लेन्थ हो। त्यही भएर टोटल नम्बर अफ टर्न्स पनि के भयो त? यान इन्टु के एल भनेर हामीले भन्ने एउटा है। टोटल नम्बर अफ हामीले के देखाइयो त? टर्न्स। टोटल टर्न्स भने के रहेछ? यान इन्टु के हुने रहेछ? एल। अब नेक्स्ट के के मानौँ त? करेन्ट पनि मानौँ। आई भने के? करेन्ट फर कतिवटा टर्न्स त? वान टर्न्स। एउटा टर्नमा जाने करेन्ट कति? आई। त्यही भएर अब टोटल करेन्ट निकाल्न पर्यो। के के गर्नु पर्यो? टोटल करेन्ट इन्क्लोज निकाल्न पर्यो। टोटल करेन्ट इन्क्लोज मैले निकालेँ भने यसलाई सपोज मैले के के भने त? I dash भने। टोटल करेन्ट निकाल्न त एउटा टर्नमा कतिवटा करेन्ट छ? आईवटा भने यानवटा टर्न्समा कतिवटा भयो? यान इन्टु के भयो? आई। अनि क्यापिटल यान भने के भयो त? यान एल इन्टु के भयो त? आई। ल, एउटा टोटल करेन्ट चाहिँ यसमा निकालिदिन पर्यो। किन यस्तो गरेको भन्दा सोलिनोइडमा के हुन्छ? नम्बर अफ टर्न्स धेरै हुन्छ। हरेक टर्न्समा I current गएछ भने टोटल करेन्ट कति रहेछ? एन एल इन्टु के भयो त? आई। अब बल्ल यसको एम्पियर्स ल लाउने है। फ्रम कुन ल? एम्पियर्स ल। एम्पियर सर्किटल ल मैले युज गरेँ। अब एम्पियर सर्किटल ल युज गर्दा त भनेको के हो त भन्दा म्याग्नेटिक फिल्ड के त? क्लोज पाथ बी डट के त? डिएल is equal to यसले के भनेको त? Mu naught into total current. Total भनेको अहिले आई होइन, के हुन्छ? I dash. Ampere लले यो भनेको। तर अब अहिले हेरियो भने त लाइन इन्टिग्रल त हाम्रो चारवटा लाइन इन्टिग्रल छ। एउटा पिक्यूतिर लाइन छ, एउटा क्युआरतिर लाइन छ, एउटा आरएसतिर लाइन छ, एउटा कहाँ छ त? पिएसतिर लाइन छ। चारवटा हाम्रो लाइन छ। चारवटा लाइन छ भनेपछि त अब बी डट डिएललाई हामीले देखाउन पर्यो भने, बी डट डिएललाई देखाउन पर्यो भने त चारतिरबाट हुने भएर है। अब बी डट डिएल देखाउन पर्यो भने त लिनियर पार्ट चाहिँ कतिवटामा छ? चारवटामा छ। एउटा कहाँदेखि कहाँसम्म? पीदेखि के? क्यूसम्म। पीदेखि क्यूसम्म के भन त? बी डट के? डिएल। त्यस्तै गरी अर्को फेरि कहाँदेखि छ? क्यूदेखि के? आरसम्म, बी डट के त? डिएल। त्यस्तै गरी फेरि अर्को कतिसम्म छ? आरदेखि कहाँसम्म? एससम्म। के आयो त? बी डट के? डिएल। अनि त्यसपछि फेरि कहाँदेखि कहाँसम्म छ त? एसदेखि कहाँसम्म त? पीसम्म, बी डट के त? डिएल। अहिले हामीले के मात्र हेरियो त भन्दा यो B dot dl total line integral हेर्ने भने चारवटा लाइन छ। टोटल लाइन इन्टिग्रल कतिवटा रहेछ? चारवटा लाइन इन्टिग्रल छ है। त्यही भएर अब यहाँबाट केमा झुक्किन भएन भन्दा यो बी डट डिएल भनेको के रहेछ? यति टोटल निकालिदिनु पर्छ बी डट डिएल। अहिले यति चारवटा लाइन भएको भएर निकालिदिने है। ल, अब बी डट डिएललाई हेऱ्यौँ भने अब यहाँबाट हेरौँ है, पी र क्यू भन्ने त के छ? सोलिनोइडको भित्र पर्छ, एक्सिसमा पर्छ। यो पी र क्यू कहाँ पर्यो? इनसाइड पर्यो। पी र क्यू कहाँ पर्यो भन त? इनसाइड पर्यो। एस र आर कहाँ पर्यो त? आउटसाइड पर्यो। अनि क्यू र आर पनि कहाँ परिरहेछ? केही भित्र केही बाहिर, आउटसाइड भयो। एस र पी लाइन पनि कहाँ परिरहेछ? आउटसाइड। अब आउटसाइडमा त केही पनि करेन्ट फ्लो छैन, म्याग्नेटिक फिल्ड चाहिँ हाम्रो छैन। आउटसाइडमा म्याग्नेटिक फिल्ड छैन। कहाँ निकाल्ने? इनसाइडमा। त्यही भएर इनसाइड भनेको कुन मात्र पर्यो भन त? पी र क्यू मात्र पर्यो भनेपछि अरू सबै के भयो त? जिरो भयो है। अरू सबै के भयो? जिरो। यो पनि के भयो त? पी र क्यू बाहेक सबै जिरो। यो पनि के भयो? जिरो। यो पनि के भयो? जिरो। यो पनि के भयो? जिरो, होइन? त्यही भएर म्याग्नेटिक फिल्ड कहाँको मात्र दिन पर्ने भयो त? पीदेखि कहाँसम्म? क्यूसम्म बी डट के त? डिएल भयो। ठिक छ। पीदेखि क्यूसम्म डिएल भनेपछि बीलाई बाहिर निकालौँ। इन्टिग्रेसन अफ पीदेखि क्यूसम्म के त? डिएल। हेर त, पीदेखि क्यूको टोटल लेन्थ हेर त, अहिले कति छ टोटल लेन्थ? एल छ। कति छ? एल छ। त्यही भएर लाइन इन्टिग्रलको डिएलको इन्टिग्रेसन गर्दा के मात्र आउने भयो? बी इन्टु के आयो त? एल आयो। के आयो? बी इन्टु के आयो? एल।
ठिक छ। देयरफोर अब इक्वेसन फर्स्ट के भयो त भन्दा, इक्वेसन फर्स्ट कसरी चेन्ज भयो त भन्दा, equation first integration of B dot dl भनेर हामीले के के भनेको? म्यु नट के भनेको? I dash. ल, अब बी डट डिएल को इन्टिग्रेसन गर्दा के आयो? सामान्य हिसाबले के आयो त? बी इन्टु के आयो? एल। म्यु नटको ठाउँमा के लेख्ने? म्यु। I ड्यासको ठाउँमा हेर त के लेख्न पर्यो? एनआइएल, एनआइएल। त्यही भएर एल र एल के भयो? काट्यो। Therefore B is equal to के भयो त? म्यु not NI. ल, यो चाहिँ सकियो हेर। Therefore B is equal to के आयो? म्यु not NI आयो। ल, अब लास्ट फेरि यसको के केमा निकाल्न? टोरोइडमा। यसको के केमा निकाल्न त? टोरोइडमा है। ल, टोरोइडको पनि एकदम सर्टकटमा भन्छु मैले है। Magnetic field inside a current carrying toroid. Toroid भने के हो? यदि सोलिनोइडलाई गोलो गरेर घुमाइयो, यो हाम्रो सोलिनोइड छ, अनि सोलिनोइडलाई सर्कुलर पाथमा घुमाइयो भने त्यसलाई के भन्छ त? टोरोइड भनेर भन्छ। सोलिनोइडलाई यसरी घुमाइयो भने यसलाई के भन्छ त? टोरोइड भन्छ है। नझुक्किने, यो सोलिनोइड हो। सोलिनोइडलाई सर्कुलर फर्ममा घुमाइयो भने के भन्छ त? टोरोइड भन्छ है। ल, यसमा इन्टिग्रेसन मात्रै फरक हुने हो। अब टोरोइडको भयो भने मैले गराउँछु कि त टोरोइडको फिगर। यहाँबाट करेन्ट गयो, अब टोरोइड बनाऊँ। यो के भयो? एउटा टोरोइड। अब टोरोइड भएपछि एउटा क्लोज पाथ बनाउने। टोरोइड पनि घुमेको भएर क्लोज पाथ पनि कस्तो हुन्छ? सर्कुलर नै हुन्छ। क्लोज पाथको रेडियस कति भयो त? आर भयो। यहाँबाट करेन्ट गयो, यताबाट करेन्ट के भयो त? निस्क्यो। अब यसले इन्क्लोज गर्ने टोटल करेन्ट फेरि उहाँ जस्तै है। आई भनेको के हो? करेन्ट हो। कहाँको करेन्ट भन त? करेन्ट इन के त? वान टर्न। एउटा टर्नमा बग्ने करेन्ट के? आई। त्यही भएर I dash भनेको करेन्ट कति हुने भयो? यानवटा टर्न्स छ, एउटा टर्नमा कति? आई। यान भनेको के आएको थियो अघि जस्तै? यान इन्टु के आएको थियो भन त? एल इन्टु के? आई। अब अहिले केसमा लेन्थ के हुन्छ भन त? टोटल लेन्थ, सर्कलको टोटल लेन्थलाई हामीले के भन्छौँ? टु पाई are भन्छौँ। के भन्छौँ त? Two pi are. त्यही भएर यानको ठाउँमा यान, लेन्थको सट्टा के लेख्ने? टु पाई के आर इन्टु के भयो त? आई। ल, I dash यहीँ आयो। अघिकै हेर्न सक्छौ है, ठ्याक्क अघि जस्तै गरेर मैले धेरैलाई टाइम लिगिनँ है। ल, अब यसले भनेको एम्पियर्स लले भनेको स्टेटमेन्टतिरै जाम। अब एम्पियर्स लले भनेको स्टेटमेन्ट के हो त? Line integral of magnetic field is equal to mu naught times के त? टोटल करेन्ट के? आई। ठिक छ। अब लाइन इन्टिग्रल गर्ने भने बी कन्स्ट्यान्ट बाहिर निकाल, डिएल को के निकाल्न पर्यो? Line integral mu naught I dash भनेको के आयो? N into two pi r into के त? आई भयो। अब लाइन इन्टिग्रल के हुन्छ? डिएल एक चक्कर घुमेछ भने डिएल को इन्टिग्रेसन गर्दा कति आउँछ total length? Two pi r is equal to mu naught into के आयो? टु पाई are an के आयो त? आई। ल, अब यहाँबाट केही काटिन्छ कि नै? टु पाई are र टु पाई are के भयो? काटियो। Therefore B is equal to के आयो त? म्यु not an I. ल, सकियो है। यान भनेको के रहेछ? Number of turns per unit के त? लेन्थ भनेर भनिरहेछौँ हामीले। र एम्पियर सर्किटल ल चाहिँ यति।